हेलो एन्ड नमस्ते, जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजनमा यो हो कार्यक्रम अरनिको म्युजिक। म प्रस्तोता महेश मुखिया। यस कार्यक्रममा कला, साहित्य, मनोरञ्जन सँगसँगै विभिन्न गीत सङ्गीत, नेपाली गीत सङ्गीत, म्युजिक इन्डस्ट्रीको बारेमा कुरा गर्छौँ हामी। र आजको यस कार्यक्रमको निरन्तर क्रममा आज हामी गायक गायिकासँग विशेष कुरा गर्छौँ। आज हाम्रो कार्यक्रमलाई उत्कृष्ट रोचक बनाउनको निम्ति एकजना गायिका हाम्रो स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ सृजना गुरुङ। उहाँको बारेमा केही भन्नुपर्दाखेरि उहाँ विगत लामो समय अगाडिदेखि नै गीत सङ्गीतको साधनामा लागेर पछिल्लो समयमा साधनापछि आफ्नो सोलो एल्बम मेरो एल्बम नामक एल्बम लिएर बजारमा आउनुभयो नेपाली सङ्गीत जगतमा। र त्यसपछि उहाँले निरन्तर प्रत्येक गीतको भिडियो निर्माणको कार्यमा जुट्नु भएको छ अहिलेको स्थितिमा। उहाँलाई स्वागत गरौँ अहिलेको बसाइमा। सृजना गुरुङ, स्वागत छ यहाँ कार्यक्रममा।
Thank you so much.
के छ, आरामै?
एकदमै आरामै।
केमा बिजी हुनुहुन्छ आजभोलि?
बिजी भन्नाले भर्खरै मेरो एल्बममा रहेको दोस्रो गीत खुसी छ यो मनको भिडियो रिलिज भएको छ होइन, रिलिज गरेको छु, सार्वजनिक गरेको छु। सो त्यही भिडियोको क्रमहरूमा, प्रमोसनको कामहरूमा अलिअलि बिजी भइरहेको छु, त्यही हो।
किन दुःख मान्छौ गीत?
हजुर। हजुर, एल्बमको गीत हो मेरो।
शब्द कसको थियो?
शब्द हाम्रो बिपी वाग्लेजीको चाहिँ शब्द हो। शब्द सङ्गीत चाहिँ बिपी वाग्लेजीको, अनि यसमा एरेन्ज चाहिँ रहेको छ विष्णु अधिकारी दाइले दिनुभएको छ।
किन आजभोलि गीत भिडियो बनाउनै जरुरी हुन्छ?
एकदमै जरुरी छ, हजुरहरूलाई पनि थाहै भएको कुरो हो यो होइन। अडियोले मात्रै पुग्दैन रहेछ। पहिला पहिला चाहिँ अब रेडियोको जमानाहरूतिर सुन्ने मात्रै चलन थियो, सुनेर पनि धेरैजना श्रोताहरूले सुनिदिएर मन पराइदिनु हुन्थ्यो, माया गरिदिनु हुन्थ्यो होइन। तर आजभोलि गीत रेकर्डिङ मात्रै गरेर चाहिँ अलिकति त्यसको केही छैन भनौँ न, मतलब भिडियो बनाउनु एकदमै अनिवार्यै भएको छ अहिलेको जमानामा होइन। मार्केटमा मान्छेले सुन्नु मात्रै होइन, हेर्नु पनि खोज्छ भनौँ न, प्लस देखाउनै पर्ने हुन्छ। त्यही भएर हामीले कम लगानी या धेरै लगानी ल्याएर भिडियो चाहिँ अनिवार्य देखाउनै पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा एल्बमै तयार बनाउन त यो सिनारीमा महँगै पर्न आउँछ है।
एकदमै एक्सपेन्सिभ छ, एकदमै महँगो पर्छ, फेरि फिडब्याक केही पनि छैन होइन। सो त्यही हो, आफ्नो अलिकति कृतिको लागि चाहिँ अब प्रोफाइलको लागि चाहिँ ठिक हुन्छ एल्बममा होइन।
यो किन दुःख मान्छौ यो भिडियोको बारेमा थोरै भनिदिनुहोस्।
हजुर, यो किन दुःख मान्छौ चाहिँ भिडियो मेरो एल्बममै रहेको होइन, 5 नम्बरको गीत हो। सो यो एल्बमको मैले लास्ट इयर भनौँ न एउटा लिरिकल भिडियो छोडेको थिएँ कि युट्युबमा। सो एकदमै धेरै चासो लिनुभएको थियो मान्छेले भिडियोको बारेमा, एकदमै राम्रो गीत छ, हजुरहरूले यसको भिडियो बनाउनु भयो भने राम्रो हुन्छ भनेर धेरै प्रतिक्रियाहरू आएको थियो, राम्रो प्रतिक्रियाहरू आएको थियो। अहिले पनि युट्युबमा सार्वजनिक भएको 3 दिन भएको छ होइन। 3 दिन भित्रमा एकदमै राम्रो, एकदमै पोजिटिभ प्रतिक्रियाहरू म्याक्सिमम् आइरहेको छ यो गीतको चाहिँ भनौँ न होइन। सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, यसको भ्युजहरू पनि राम्रो गएको छ, 3 दिनभित्रमा भइरहेको छ होइन। सो प्रतिक्रिया चाहिँ एकदमै राम्रो आएको छ भनौँ न।
यो एल्बम निस्किएको त एक वर्ष लगभग भयो है।
7 महिना जति भयो, अराउन्ड 8 मन्थ जति भयो।
भिडियो निर्माण अलिक ढिलो भयो।
हजुर, पहिला पनि एल्बमको सुरुमा मैले एउटा भिडियो निकालेको थिएँ नि त, खुसी छ यो मेरो फर्स्ट एल्बमको होइन, फर्स्ट गीत मैले भिडियो छोडेको थिएँ। त्यही हो, अब 6 मन्थ 7 मन्थहरूको अन्तर ग्यापिङमा होइन एउटा एउटा भिडियो छोड्ने प्लानिङ गरेको थिएँ मैले। अब एकैचोटि धेरै लगानी गरेर भिडियो पनि बजेट हुँदैन होइन, एकैचोटि निकाल्न सक्दैन। त्यही भएर एउटा एउटा ग्यापिङमा अब 6 महिना 7 महिना लिएर एउटा एउटा भिडियो छोड्ने चाहिँ प्लानिङ भइरहेको छ।
हजुर सृजनाजी,
हजुर,
यस गीतमा एल्बममा गीत 6वटा राख्नु भएको छ, 7वटा राख्नु भएको छ।
7वटा छ। हजुर, 7वटा छ।
सबै शब्द सङ्गीत कसको थियो?
छुट्टा छुट्टै छ, छुट्टा छुट्टै छ। शब्द सङ्गीतहरू एकदम छुट्टा छुट्टै छ भनौँ न।
खुसी छ यो मन बोलको गीतको त भिडियो निर्माण गरिसक्नुभयो।
हजुर, खुसी छ। हजुर, एकदमै। हजुर, फर्स्ट यो भिडियोको पनि गीतको पनि एकदम प्रतिक्रिया राम्रो आएको थियो भनौँ न मार्केटमा होइन। सो सेकेन्ड भिडियो चाहिँ किन दुःख मान्छ, पहिला फर्स्ट भिडियो चाहिँ खुसीको अनि सेकेन्ड भिडियो चाहिँ दुःखको भनौँ न।
यसमा त म मोडल पनि आफै गर्नुभएको छ है।
मोडल पनि आफै बनेको छु फर्स्ट भिडियोमा चाहिँ। योपालिको किन दुःखी गीतमा चाहिँ हाम्रो रिमा विश्वकर्माजी हुनुहुन्छ अनि मेल मोडलमा चाहिँ दिपक काफ्लेजी हुनुभएको छ। एकदमै राम्रो काम गरिदिनु भएको छ उहाँहरूले।
शुभकामना यहाँलाई, सफलता मिलोस्।
हजुर, thank you so much.
यो खुसी छ यो मनको गीतमा जाउँ।
हजुर हजुर, फर्स्ट भिडियो।
पहिलाको भिडियोमा, यस भिडियोमा तपाईँले अभिनय गर्नुभएको छ।
हजुर
एज अ मोडलिङ आफै गर्नुभएको छ,
आफै गरेको छु।
कतिको सजिलो छ?
सजिलो त अब कुनै पनि कुरा होइन, सजिलो त छैन होइन, गर्नलाई धेरै नै गाह्रो हुन्छ। कुनै पनि कुरा हेर्दा बाहिरबाट सजिलो देख्यो भने भित्र पसेर गर्नलाई उत्तिकै गाह्रो हुन्छ होइन। सो यो भिडियो पनि अब सुरुमा मैले फर्स्ट भिडियो भनौँ न, मेरो लाइफको फर्स्ट भिडियो मैले मेरो आफ्नै भिडियोमा मैले आफै खेलेको चाहिँ फर्स्ट टाइम हो होइन। सो सुरुमा धेरैले कन्भिन्स गर्नुभयो, आफै गर्नु भन्नुभयो र अनि मैले गरेको हो। युवराज वाइबाजीले डिरेक्सन गर्नुभएको थियो, हाम्रो उत्सव दाहालजीले सिनेमाटोग्राफी दिनुभएको थियो होइन। एकदम राम्रो टिमवर्कमा काम भएको थियो, भिडियो पनि एकदमै राम्रो बनेको थियो, हजुरहरूले पनि हेर्नुभयो होला होइन, राम्रो बनेको थियो। सो फर्स्ट भिडियोमा फर्स्ट एक्टिङ गर्नु।
हुन्छ सृजनाजी, यो गीतको बारेमा हामीले धेरै कुराकानी गरिसक्यौँ।
हजुर हजुर
श्रोता दर्शकवृन्दलाई पनि यो गीत धेरै सुन्न मन गर्नु भएको छ जस्तो लाग्छ मलाई।
हजुर हजुर,
यो गीत गाउन सक्छौँ अहिले?
छोटो सानो गाउँछु नि है।
ल,
दर्शक श्रोताहरूले पनि अब युट्युबमा हेरिदिनु भएको छैन भने हेरिदिनु भएको छैन भने हेरिदिनु पनि सक्नुहुन्छ होइन। दर्शकहरूले छोटो एक लाइन सुनाउन चाहन्छु है त। खुसी छ यो मन, सन्तोषमा जीवन, पाए साथ तिम्रो छैन केही गम। नाचो नाचो लागिरहन्छ तिम्रो साथमा पागल यो मन, उडी उडी झै लाग्छ बनियो पागल पवन। खुसी छ यो मन, सन्तोषमा जीवन, पाए साथ तिम्रो छैन केही गम। Thank you so much.
धेरै धेरै राम्रो छ तपाईँको आवाजमा।
Thank you.
तपाईँको आफन्त साथीभाइहरूले तपाईँको आवाजमा केही भन्नुहुन्छ
आफन्त या साथीभाइले राम्रो भन्नुहुन्छ, एकदमै भोइस एक्स्ट्रा छ भन्नुहुन्छ, सबैले प्रतिक्रिया चाहिँ एक्स्ट्रा अहिलेसम्मको एक्स्ट्रा भोइस एक्स्ट्रा टोन छ भन्नुभएको छ होइन।
एक्स्ट्रा खालको?
सो आफ्नो प्रतिक्रिया राम्रो सुन्दाखेरि अभियसली खुसी लागेको छ, साथीभाइहरूले माया गरिदिनु भएको छ।
सृजनाजी, एउटा कुरा सोध्न मन लाग्यो,
हजुर,
तपाईँले सङ्गीत साधना कहाँ गर्नुभयो?
मेरो सङ्गीत साधना भन्दाखेरि म धेरै सिकेको मान्छे पनि होइन होइन, डिपली सिकेको पनि छुइनँ मैले त्यही।
एज अ भन्नुपर्दाखेरि गड गिफ्टले त्यो भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, गड गिफ्ट छ भनेरै हजुर अलिकति माझ्ने काम भइरहेको छ, अहिले माझिसकेको छैन, धेरै सिक्नु छ, धेरै गर्नु छ होइन।
माझ्ने काम त गर्नुभयो होला कतै न कतै सिकेर।
माझ्ने काम चाहिँ भइरहेको छ निरन्तर भनौँ न। घरमै म रियाजहरू गर्ने गर्छु होइन। धेरै क्लासेसहरू चाहिँ मैले गुरुसितै लिएर चाहिँ अहिलेसम्म गरेको छुइनँ। सो सुरुमा केही बेसिक नलेजहरू चाहिँ मैले 5-6 महिना भनौँ न होइन, पुतली सडकमा रोशन बालुवा सरसित लिएको थिएँ। सो त्यो बाहेक चाहिँ म अन्त कहीँ पनि गुरुसित यस्तो क्लासहरू लिने गएको छुइनँ। सो म घरमै बिहान बेलुका घरमै अलिअलि रियाज गर्ने गर्छु।
यहाँले केही इन्स्ट्रुमेन्ट पनि बजाउन आउँछ
इन्स्ट्रुमेन्ट मलाई केही पनि बजाउन आउँदैन, अलिअलि हार्मोनी छ घरमा होइन।
रियाजको लागि?
हजुर, रियाजको लागि अलिअलि सपोर्टमा हार्मोनी चाहिँ बजाइरहेको छु।
सृजनाजीलाई एउटा सोध्न मन लाग्यो, तपाईँको घर चाहिँ कता?
हजुर, मेरो घर पुर्ख्यौली चाहिँ मेरो इलाम हो। सो मेरो जन्म भएको चाहिँ म दार्जिलिङ हो, खास घर चाहिँ दार्जिलिङमा।
दार्जिलिङ। दार्जिलिङमा अहिले काठमाडौँमा सङ्गीत सँगसँगै भविष्य, सङ्गीतमा आफ्नो भविष्य खोज्दै हुनुहुन्छ।
हजुर, भविष्य खोज्ने प्रयास भइरहेछ।
सफलता मिलोस् यहाँलाई, धेरै धेरै शुभकामना।
Thank you so much.
अनि अबको प्लानिङहरू के छ? अब यो नयाँ गीत किन
दुःख मान्छ।
दुःख मान्छौ, किन दुःख मान्छौ बोलको गीत सार्वजनिक गर्नुभएको छ, यसमा फिडब्याक राम्रै पाउनु भएको छ होला अवश्य।
हजुर हजुर, एकदमै राम्रो। हाम्रो वाइबाजीको डिरेक्सनमा एकदमै प्रतिक्रिया राम्रो आएको छ होइन।
अनि
उत्सव दाहालजीले नै गर्नुभएको सिनेमाटोग्राफी पनि यो भिडियोमा पनि।
अब केही नयाँ गर्ने सोचमा हुनुहुन्छ कि?
नयाँ भन्नाले अब अहिले इमिडिएटली प्लानिङ त केही पनि छैन, अब गर्दै जाने हो होइन। हेरौँ के के हुन्छ, समयले के के गराउनु बाध्य गराउँछ होइन। सो हेर्दै जाने हो। फ्युचरमा राम्रो राम्रो गीत सङ्गीतहरू ल्याउने प्रयास त भइरहेको छ होइन। जति सक्दो आफ्नो प्रयासमा निरन्तरता दिनेछु होइन, ट्राई गर्नेछु, प्रयास गर्नेछु।
सृजनाजी,
हजुर,
तपाईँको आवाजमा अहिलेसम्म कति गीत जति रेकर्ड भयो होला?
आजसम्म सायद भयो होला 15-20 वटा जति भयो होला, तर मार्केटमा चाहिँ मैले सबै गीत चाहिँ ल्याएको छुइनँ होइन। एल्बममा मैले 7वटा समेटेको छु। अनि अन्त अन्त पनि डुएट सङहरू भयो, अनि अरू स्कुलको गीतहरू भयो होइन, कलेक्सनमा त्यस्तोहरू भइरहेको छ।
कलेक्सनमा गाउनुभएको छ।
तर एल्बममा चाहिँ मेरो गीत, मेरो आफ्नै गीत भन्नुपर्दा चाहिँ अहिले भयो होला 10-12 वटा जति चाहिँ भयो होला भनौँ।
यस्तो छ नि सृजनाजी, तपाईँ एउटा न्यु कमर भनौँ कि अब
हजुर
गर्दै हुनुहुन्छ म्युजिक, लामो साधनापछि गर्दै हुनुहुन्छ, अनि आफूभन्दा सिनियर दाइ दिदीहरूसँग सङ्गत गर्नुहुन्छ होला।
हजुर हजुर
गीत सङ्गीतमा भविष्य के छ भनेर उहाँहरूले सल्लाह दिनुहुन्छ होला, के बुझ्नु भएको छ भविष्य गीत सङ्गीतमा?
हजुर। अब यस्तो हो, भविष्य भन्दाखेरिमा हुनेको भइरहेको छ भविष्य, हामीले देखि पनि रहेको छौँ साङ्गीतिक फिल्डमा होइन, धेरैको भविष्य बनिएको पनि छ होइन। आफ्नोमा पोटेन्सियल कला भएपछि होइन, एक दिन एक दिन समय ढिलो आउला, चाँडो छिटो चाँडोको छिटो ढिलोको मात्रै हो होइन समय। भविष्य छ जस्तो लाग्छ मलाई त साङ्गीतिक फिल्डमा, यो इन्डस्ट्रीमा राम्रै गर्दै जानु पर्यो आफूले चाहिँ होइन, आफूमा पोटेन्सियल हुनु पर्यो, गड गिफ्ट पनि हुनु पर्यो होइन। राम्रो कलालाई अवश्य नै हाम्रो श्रोता दर्शकहरूले बुझिदिनुहुन्छ, समय लाग्छ होला लामो छिटो, तर अवश्य नै बुझिदिनुहुन्छ उहाँहरूले।
अवश्य। अहिलेसम्ममा सृजनाजी सङ्गीत अलावा अरू के गर्नुहुन्छ कि सङ्गीतमै हुनुहुन्छ अहिले?
अहिले फिलहाल चाहिँ यहाँ बिजनेस पनि छ अलिअलि होइन, अनि अलिकति मिडियामा अलिअलि सघाउने पनि गर्छु, हाम्रो आफ्नै छ होइन, होम मिडिया छ, त्यसमा पनि अलिअलि सघाउने गर्छु, प्लस मेरो सानो बिजनेस पनि छ होइन, त्यसमै अलिकति व्यस्त छु।
ए सृजनजी,
गीत सङ्गीतमा पनि समय दिइरहेको छु भनौँ न।
सृजनाजी, तपाईँको आवाजमा फेरि एउटा गीत सुन्न मन लाग्यो, कुन सुनाउनुहुन्छ?
हजुर हजुर। मेरो भर्खरै रिलिज भएको, अस्तिको बुधबारको दिन रिलिज भएको गीत होइन, फिडब्याक राम्रो आएको छ। आज त मैले कता कता न्युज पनि सुनिरहेको छु कि किन दुःख मान्छेको टप 7 मा पुगिरहेछ भनेको न्युजहरू सुनिरहेको छु कता कता होइन।
किन दुःख मान्छु?
यही गीत सानो सुनाउन चाहन्छु हजुरहरूलाई।
स्योर।
किन दुःख मान्छौ टाढा हुँदैमा, कहिले काहीँ जीवनमा सङ्घर्ष पर्दैमा, किन दुःख मान्छौ टाढा हुँदैमा, कहिले काहीँ जीवनमा सङ्घर्ष पर्दैमा, तिमी भरोसा यो चोखो मनको चिहाई बसेकी छु, तिमी आउने बाटो पर्खिरहेछु, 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 पर्खिरहेछु।
वाउ, धेरै राम्रो।
यो गीत चाहिँ सबैसित एकदम हाम्रो हुन्छ नि, इच एन्ड एभ्री फ्यामिलीसित मेल खाने गीत छ कि हुन्छ नि, सबैको परिवारसित एकदमै मेल खाने, कुनै न कुनै एङ्गलबाट मिल्ने कथात्मक गीत छ कि यो चाहिँ।
अवश्य। कथात्मक।
सो त्यही भएर
सृजनाजी, तपाईँको मिठो स्वर, तपाईँ गीत सङ्गीतमा आउनुभन्दा अगाडि अथवा निरन्तर सङ्गीतमा रहँदाखेरि, जस्तो कि नेपालमा अथवा तपाईँ त दार्जिलिङको हुनुहुन्छ, रियालिटी सो धेरै हुन्छन् है, रियालिटी सोमा कहीँ जानुभएको थियो?
आजसम्म मैले त्यस्तो केही पनि प्रयास गरेको छुइनँ होइन। फर्स्ट म पहिला यहाँ आउनुभन्दाखेरि अगाडि म साङ्गीतिक फिल्डमा लागेको पसेको पनि होइन होइन। म काठमाडौँ आएदेखि नै म यो फिल्डमा भनौँ न इन्ट्रेस्ट भएर अलिकति सबैले सहयोग सल्लाह सुझावको पाएर होइन लागेको हो। योभन्दा अगाडि चाहिँ म कतै पनि केही पनि पार्टिसिपेन्ट पनि थिइनँ, प्लस सङ्गीतको बारेमा केही थाहा पनि थिएन, जस्ट अननोन थिएँ कि म यो फिल्डमा एकदमै अननोन थिएँ।
सृजनाजी, अनि तपाईँलाई यो तपाईँको राम्रो आवाज छ, तपाईँको राम्रो प्रतिभा छ, प्रतिभालाई चाहिँ यसरी डोर्याउने काम कसै न कसैको हुन्छ।
हजुर
अब तपाईँले भनिसक्नुभयो यो फिल्डमा लाग्नलाई कहीँ थाहा थिएन भनेर भनिसक्नु भएको छ, तपाईँलाई चाहिँ सहयोग कसले गर्नुभएको छ?
हजुर। यस्तो सुरुमा अब केही पनि थाहा थिएन, म नयाँ थिएँ होइन, ठाउँ नयाँ थियो मेरो लागि, परिवेश सबै नयाँ थियो, नौलो थियो होइन। गीतकार सङ्गीतकार म कोही पनि चिन्दिनँ थिएँ होइन, सिङ्गर्सहरू पनि प्रायः म्याक्सिमम् म चिन्दिनँ थिएँ होइन, अलिअलि थोरै बाहेक होइन।
सो सुरुमा अब यही बेसिक क्लास मैले पुतली सडकमा लिँदाखेरि त्यहीँबाट अलिअलि चिनाजाना भयो होइन। मेन कुरो चाहिँ मलाई ज्ञान मिडियामा म आबद्ध भइसकेको हुँदाखेरि ज्ञान मिडियाबाट चाहिँ एकदमै ठुलो सपोर्ट पाएँ मैले यो फिल्डमा आउनु। उहाँहरूले नै मलाई यो फिल्डमा लगाउनु लाग्नु भएको खासमा चाहिँ एक्चुअली भन्नुपर्दाखेरि म त खासमा इन्ट्रेस्ट पनि थिइनँ होइन, म आफ्नो गलालाई मैले बुझ्नु पनि सकेको थिइनँ होइन। उहाँहरूले बुझाइदिनु भयो, उहाँहरूले नै मलाई सहयोग गरेर होइन ज्ञान मिडियाकै थ्रुबाट चाहिँ अगाडि बढाउने उहाँहरूले प्रयास गर्नुभयो।
तपाईँलाई अगाडि बढाउनु भयो।
सो अहिले प्रयास भइरहेछ।
हुन्छ सृजनाजी, हामी कुराकानीलाई निरन्तर एकछिनमा फेरि पनि जोड्नेछौँ। आज हाम्रो माझमा राम्रो प्रतिभाको धनी गायिका सृजना गुरुङ हुनुहुन्छ। उहाँसँग यो सानो व्यापारिक विश्रामपछि फेरि हामी कुराकानीलाई जोड्नेछौँ। फेरि पनि स्वागत छ दर्शकवृन्द, यो छोटो विश्रामपछि। हाम्रो माझ हुनुहुन्छ अत्यन्तै सुन्दरी, अत्यन्तै स्वरका मिठास, स्वरका धनी, प्रतिभाशाली गायिका सृजना गुरुङ। फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रम।
Thank you so much.
गीत गाउँदा गाउँदा यहाँलाई धेरै अभ्यास गर्नुभएको छ। गीत बाहेक अरू यहाँको इन्ट्रेस्ट, अरू अभिरुचिहरू के छन्?
गीत त अब भइ नै रहेको छ होइन, गीतहरू त अलिअलि प्रयास भइरहेछ गीत गाउनु। गीत बाहेक चाहिँ अब त्यही हो इन्ट्रेस्ट भन्नाले अब अलिकति बिजनेसमा होइन, बिजनेस गरिरहेको छु। त्यस्तो खासै इन्ट्रेस्ट मलाई त्यस्तो केहीमा पनि छैन हुनु त होइन, गाउनु बाहेक चाहिँ गाउनै हो मेरो इन्ट्रेस्ट चाहिँ होइन। अहिले चाहिँ फिलहाल चाहिँ
बेला बेलामा गीत पनि लेख्नुहुन्छ कि?
गीत कोर्ने प्रयास त हुन्छ होइन, पेन र त्यो कपी बोकेर अगाडि लिएर प्रयास गर्छु कि गीत लेख्ने, मतलब सोचै आउँछ।
गीत सङ्गीतभन्दा बाँकी समय केमा बित्छ यहाँ?
हजुर, गीत सङ्गीत भन्दाखेरि प्रायः त अब अफिसमै भन्छ, अफिसमै बित्छ भनौँ न, बिजनेसमा अफिसमा बित्छ, घरमा यताउति घर पनि हेर्नु पऱ्यो।
बिजनेसमा?
मेरो कोही पनि हुनुहुन्न, मम ड्याड हुनुहुन्न, सो एभ्रिथिङ मैले नै।
मम्मी ड्याड चाहिँ दार्जिलिङमा हुनुहुन्छ?
मम ड्याड हुनुहुन्न मेरो, हजुर मम ड्याड हुनुहुन्न, उहाँहरू बित्नु भइसकेको छ।
ए सरी। ए
सो एक्लै स्ट्रगल गरिरहेको छु मैले भनौँ न। सो सबै कुरा आफै गर्नुपर्ने हुन्छ। सो त्यही यता कामकाज अफिस यताउतिमै व्यस्त हुन्छु, प्लस सङ्गीतलाई पनि टाइम दिइरहेको छु।
बेला बेलामा दार्जिलिङ पनि जाने गर्नुहुन्छ कि?
दार्जिलिङ अहिले त अझ धेरै धेरै भयो जानु पाएको छैन, अब चाहिँ जाने प्लानिङ भइरहेछ।
स्टेज प्रोग्राममा कतिको हिँड्नुहुन्छ यहाँ?
स्टेज प्रोग्राम मैले खासै गरेको छुइनँ अहिले भनौँ न, बोलाइदिनुहुन्छ बोलाउनेहरूले त होइन, तर म अहिले खासै गएको छुइनँ। किन भन्दाखेरि कतिवटा कुरो चाँजो नमिलेको कारणले होइन, मेरो आफ्नो पर्सनल कुरोले गर्दाखेरि म अहिले जान सकेको छुइनँ। म बोलाउनु त थुप्रै जग्गाबाट बोलाउनुहुन्छ, सकेसम्म।
गाउन त गाउनु भएको छ होला, थोरै स्टेजमा गाउन त गाउनु भएको छ।
हजुर हजुर, स्टेजमा यता भ्याली बाहिरतिर चाहिँ धेरै जान सकेको छुइनँ म होइन, यतै काठमाडौँभित्र चाहिँ म गइरहेको छु।
यहाँको फर्स्ट स्टेजको अनुभव याद छ?
मैले फर्स्ट स्टेज भन्दाखेरि म सानो हुँदाखेरि गएको, दार्जिलिङमै गएको होइन।
ए इन्ट्रेस्टिङ, त्यति बेलाको कुरा गर्नु न।
हजुर, स्कुल त्यति बेलाको स्कुलिङ हुँदाखेरि होइन, हाम्रो दार्जिलिङमा एउटा कार्निभल ग्रुप भन्ने छ, उहाँहरूसित गाएको मैले चिठी आएन चिठी, फर्स्ट गीत मेरो स्टेज पर्फर्म भनेको त्यही हो, चिठी आएन चिठी आएन भनेको गाएको होइन।
ए
अनि सेकेन्ड स्टेज पर्फर्मेन्स चाहिँ सानोकै बेलामा भनौँ न, माथि माथि सैलुङ्गे कुन्ती दिदीको गीत गाएर मैले स्टेज पर्फर्म गरेको त्यही हो मेरो।
ए
त्यसपछि चाहिँ धेरै ग्यापिङ भयो होइन, त्यसपछि चाहिँ एकैचोटि यहीँ आएर हो मेरो साङ्गीतिक।
सङ्गीत फिल्डमा एक्कासी आउनुभयो साथीभाइहरूको सहयोगमा र आफन्तहरू स्ट्रगल गर्दै साथीभाइ बनाउँदै म्युजिकमा लाग्नुभयो।
हजुर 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 हजुर, अलिकति ढिला लाग्यो होइन, ढिला चाहिँ भयो साङ्गीतिक फिल्डमा, यो क्षेत्रमा आउनुलाई चाहिँ ढिला चाहिँ भयो होइन, ढिलै भए पनि प्रयास भइरहेछ, अगाडि बढिरहेछु।
शुभकामना छ यहाँको कलालाई, यहाँको सृजनालाई।
Thank you so much.
नामै सृजना, काम सृजना गर्नुहुन्छ यहाँहरूले। तपाईँको कलाप्रति उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ हामी।
Thank you so much. हजुरहरूको आशीर्वाद, हजुरहरूको माया यसरी नै रहिरहोस्।
अरू बाँकी गीत रेकर्डिङहरू के हुँदैछन्?
बाँकी गीतको 4वटा गीत छ रेकर्डिङमा, प्रोसेसमा छ होइन, त्यो सिकिरहेको छु होइन, गीत आइरहेछ। मैले अब अहिले प्रमोसनहरूमा लाग्नु परिरहेको छ होइन भिडियोले गर्दाखेरि। सो त्यो मैले रेकर्डिङ गर्नु बाँकी छ 4वटा गीत।
यस्तो छ नि सृजनाजी, गीत सङ्गीतको सिजन अनुसार एक सिजनमा एल्बम धेरै बिक्थ्यो, एल्बम धेरै गर्नुहुन्थ्यो अग्रज सिङ्गर दाई दिदीहरूले।
एकदमै एकदमै एकदमै
त्यसपछि डिजिटल प्रविधिमा आयो, त्यसपछि एल्बम नगर्दा पनि हुन्छ, एउटा गीत बनाउने, त्यो गीतको चाहिँ राम्रो भिडियो र प्रमोसन भन्ने चलन आयो, सबैले त्यसै गर्नुभएको छ।
एकदमै हो हजुर,
अनि पछिल्लो समयमा तपाईँले एल्बम गरिहाल्नुभयो, यो त ठुलो आँटको कुरा गर्नुभयो नि।
एकदमै ठुलो आँट, रिस्क पनि अलिकति मैले लिएँ भनौँ न होइन। अब आजभोलि त सिङ्गल ट्र्याक छोड्ने चलन छ होइन। अब पहिलातिर चाहिँ
अनि यहाँलाई एल्बम गर्ने सल्लाह चाहिँ कसले दिएको?
सर यस्तो भएको थियो, सुरुमा मैले सोचेको थिएँ सिङ्गल ट्र्याकै
खास एउटा गीत बनाउँदाखेरि नै तपाईँलाई त पपुलर हुन्थ्यो होला, प्रमोसन राम्रो गर्यो भए होइन?
हो मेबी, हजुर मेबी हुन्थ्यो होला होइन। सुरुमा त मैले यही सोचले होइन सिङ्गल ट्र्याक मैले गीत गाए पनि सकेको छैन। सुरुमा मैले आइटम गीत गाएको भनौँ न, एउटा आइटम गीत मैले त्यो रिलिज गरेको छुइनँ, मसितै छ होइन। आइटम एकदम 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 फाडो गीत छ त्यो होइन, आइटम गीत,
यहाँ गाउन मिल्छ थोरै? रमाइलो हो, गरौँ न त।
आइटम गीतबाट सुन्नु न, आइटम गीतबाट सुरु गरेको थिएँ मैले चाहिँ होइन। तर त्यो गीत मैले सबैलाई सुनाएँ, एकदमै मन परेको थियो, मुभीहरूले पनि मागिसकेको थियो त्यो गीत होइन। अनि के भन्नुभयो भने धेरैजनाले सल्लाह गर्नुभयो, दिनुभयो दाइहरूले होइन, यति राम्रो आवाज छ, आइटम गीतबाट प्रेजेन्ट नहुनु सुरुमा चाहिँ भनेर सल्लाह दिनुभयो होइन। सो मैले त्यो गीत अहिले थन्काएर राखेको छु भनौँ न, रिलिज गरेको छुइनँ मैले होइन।
रिलिज गर्नुहुन्न? के विचारमा हुनुहुन्छ त?
त्यो पछि हेरौँला के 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 गर्नु सकिन्छ त्यो गीतलाई होइन।
सुनाउन मिल्दैन?
अलिकति चाहिँ सुनाउनु मिल्छ, धेरै चाहिँ उयो
सुनौँ न त, कार्यक्रममा रमाइलो गरौँ।
अलिकति धेरै चाहिँ मिल्दैन होइन, किन भन्दा अलिकति त्यो वर्डहरू पनि यताउति छ होइन।
ठिक छ,
अलिकति सुनाउँछु है त, थोरै।
थोरै भए पनि सुनाउँ न त।
हे तप तप तपके वैशाखको पानी पग्लियो वनको रापले, तप तप तपके वैशाखको पानी पग्लियो वनको रापले, लाउन कोही त चिसाइदेऊ आइसको ढिका मिसाइदेऊ, चुलबुल चुलबुले छ बानी फक्रिएको यो जवानी, चुलबुल चुलबुले छ पानी मेरो फक्रिएको यो जवानी, ढिङ्का चिका हचिका ढिङ्का चिका हा ढिङ्का चिका हचिका ढिङ्का चिका हा ढिङ्का चिका हचिका ढिङ्का चिका धुम्प चिका हा, यस्तो खालको गीत छ क्या, आइटम सङ, एकदमै आइटम सङ छ।
ए, धेरै राम्रो रहेछ आइटम सङ। अनि यो शब्द कसले लेखेको थियो?
शब्द हाम्रो मेरै गुरु रोशन बाला सरको हुनुहुन्थ्यो होइन।
ए,
सो एकदमै फाडो गीत छ कि, अलिकति वर्डहरू पनि अलिकति कता कता हुन्छ नि, अलिकति भल्गरस टाइपको भएर चाहिँ अलिकति मैले रिलिज गर्नु नखोजेको।
कम्पोजिसन पनि उहाँकै थियो होला।
कम्पोजिसन पनि उहाँकै छ, एकदम राम्रो गीत छ कि हुन्छ नि, बनिसकेको छ, तर मैले आजसम्म मार्केटमा छोडेको छुइनँ। धेरैले सल्लाह दिनुभएको थियो यो गीत छोड्यो भने चाहिँ एकदम फाडो हुन्छ भनेर।
यो त वास्तवमा तपाईँलाई कमर्सियल गीत भनेर यो सुन्दैमा सुन्दाखेरि नै लिरिक्समा जाँदाखेरि एकदमै कमर्सियल टाइपको गीत छ, तपाईँले किन चुज गर्नु भएन यस्तै प्रकारको गीतलाई?
एकदमै कमर्सियल हो हजुर हजुर, कमर्सियल टाइप। हजुर, मैले चाहिँ एकदमै चुज गरेको छुइनँ, किनभने मेरो चोइसै अर्कै छ कि हुन्छ नि, म त्यो ट्रेन्ड फलै गर्दिनँ। आजसम्म मैले आफ्नो ट्रेन्ड फलै गरेको छुइनँ। अब अहिले डान्सिङ नम्बरहरू, क्लबिङ नम्बरहरू मान्छेले होइन आज रातारात हिट हुनलाई या अलिकति ट्रेन्डिङमा पर्नलाई त्यस्तै भइरहेछ नि त अहिले त होइन। डान्सिङ बिटहरूको गीतहरू, क्लबिङ नम्बरहरू, ऱ्यापहरू भइरहेछ होइन। तर म चाहिँ त्यो प्याटर्नमा, त्यो ट्रेन्डमा आफ्नै गुणस्तरीय सदाबहार गीत, सदाबहार सङ्गीतमा म अलिक फोकस भइरहेको छु होइन।
गुणस्तरीय सङ्गीतलाई बुझ्न खोज्नुहुन्छ?
अब यस्तो छ होइन, मैले बुझेको अनुसार चाहिँ अब क्लबिङ नम्बरहरू, डान्सिङ नम्बरहरू सिजन वाइज हुन्छ भनौँ न होइन। अब यस्तो सदाबहार गीतहरू, यस्तो आधुनिक गीतहरू भनेको मान्छेले पछिसम्म सुनिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ अवश्य होइन।
अवश्य त्यो त
हामीले अहिले पनि यता अरुणा लामा दिदीको गीतहरू, तारादेवीजीको गीतहरू स्टिल सुन्छौँ त, स्टिल कभरहरू गरिरहेको छ होइन। सो म पनि त्यही फलो गरिरहेको छु, के हुन्छ नि, सदाबहार गीतलाई नै फोकस भइरहेको छु अहिले।
धेरै धेरै राम्रो। बाँकी गीतहरू त अब प्रमोसन एउटा दुईवटा भन्दै यो 7वटा गीत राख्नुभएको छ एल्बममा 7वटा गीत राख्नुभएको छ, सातैवटा गीतको पालै पालै भिडियो निर्माण गर्नेमा
हजुर हजुर, डान्सिङ नम्बरहरू पनि छ 7वटा। हजुर, पालै पालो सकेसम्म बजेटले भ्याइन्जेलसम्म होइन बनाउने प्रयास छ। दर्शक
एउटा भिडियो बनाउँदाखेरि बजेट लगभग कति जति लाग्न आउँछ?
एकदमै त्यो अब हेरेर हुन्छ होइन, क्वालिटी हेरेर, टिम हेरेर, भिडियोको अब कथा हेरेर हुन्छ नि, अब कस्तो खालको बनाउने, अब लो बजेटको बनाउने हो कि ठिकैको बनाउने हो कि अलिकति हाई बजेटको बनाउने हो कि होइन, त्यस्तो लाग्छ मलाई चाहिँ होइन। तर म चाहिँ एकदमै भिडियोमा चाहिँ कम्प्रोमाइज गर्नै सक्दिनँ, मलाई एकदमै क्वालिटी राम्रो चाहिन्छ होइन। चाहे त्यसमा जति नै पैसा खर्च गर्नु परोस् होइन, अलिकति क्वालिटी भिडियो बनाइदिनु सक्यो भने दर्शकहरूले हेरिदिनुहुन्छ होइन, सबै जग्गातिर माया गरिदिनुहुन्छ जस्तो लाग्छ। हुन त अब भिडियो त अब हजुर हजुर एउटा मलाई चाहिँ राम्रो टिमसित, अलिक प्रोफेसनल टिमसितै काम गर्नु मन लाग्छ होइन।
अवश्य राम्रो राम्रो काम गरिसकेपछि
सो त्यही भएर मैले चाहिँ दुइटै भिडियो अलिक राम्रै क्वालिटी दिनु चाहेको छु, कोसिस गरेको छु होइन। सो त्यही हो।
अनि तपाईँले नाच्ने गीत चाहिँ किन गाउन आँट गर्नु भएन?
नाच्ने गीत छ मेरो एल्बममा, नयाँ नाच्ने गीत पनि छ होइन। भिडियो चाहिँ मैले अब पहिला खुसी गीत छोड्नु चाहिँ मेरो के छ भने अलिकति त्यो एक्स्ट्रा खालको गीत छ नि त, फ्युजन टाइपको गीत छ होइन, अलिकति नेपाली इन्डस्ट्रीमा अलिकति छुट्टै हुन्छ नि, छुट्टै फरक किसिमको गीत छ कि, त्यो गीत मैले छोडेँ होइन।
तपाईँको
त्यसमा पनि रिक्सै लिएँ कि मैले हुन्छ नि।
विचारमा नाच्ने गीतभन्दा बाँच्ने गीतको राम्रो प्राथमिकता त्यहाँ दिनुहुन्छ।
बाँच्ने गीत हजुर एक्ज्याक्टली हो, प्राथमिकता मैले त्यसलाई दिइरहेको छु। पछिसम्म बाँचोस् होइन, पछिसम्म जब हामी रहँदैन यो संसारमा तबसम्म पनि मान्छेले कोट्याएर खोजेर सुनिदियोस् होइन, मार्मिक गीतहरू हो त्यस्तो चाहिँ मलाई मनपर्छ भनौँ न।
तपाईँलाई आफ्नो आवाजमा कोहीसँग नमिल्ने एक्स्ट्रा मेरो आवाज म जस्तै नै छ, मेरो आवाज दुनियाँमा कोहीसँग मिल्दैन, त्यस्तो अनुभव हुँदैन?
त्यस्तो त मैले आफूले आफूलाई चाहिँ त्यस्तो मूल्याङ्कन कहिले गरेको छुइनँ। अरूको प्रतिक्रिया हामीले हेर्ने हो, आफूले आफूलाई एनालाइज गर्नु भन्दाखेरि पनि अरूको प्रतिक्रिया कस्तो आउँछ होइन, आफूले गरेको चिजमा अरूको प्रतिक्रिया, अडियन्सको प्रतिक्रिया के भइरहेछ त्यसलाई हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। सो त्यही हो, प्रतिक्रिया चाहिँ अब मैले अहिलेसम्म त भनेको छुइनँ मेरो आवाज कसैसित पनि मिल्दैन, मेरो एक्स्ट्रा टोन छ भनेर। त्यो मलाई दर्शक श्रोताहरूले दिनुभएको कमेन्ट्स हो होइन, दर्शक श्रोताहरूले दिनुभएको मूल्याङ्कन हो त्यो होइन, त्यो त्यही हो, दर्शक श्रोताहरूले नै बनाउनु भएको छ।
अवश्य सृजनाजीको आगामी दिनहरू सफलता मिलोस्, धेरै धेरै शुभकामना।
हजुर हजुर
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ सृजनाजी, आफ्नो श्रोता दर्शक आफ्नो भ्युवर्सलाई केही भन्न चाहनुहुन्छ कि?
हजुर हजुर, मेरो श्रोता दर्शक भ्युवर्सहरूलाई म यही भन्न चाहन्छु, आजसम्म जति पनि छोटो समयमा होइन धेरै माया गरिदिनु भएको छ श्रोताहरूले, दर्शक श्रोताहरूले होइन। अस्तिको दिन रिलिज गरेको किन दुःख मान्छौ भिडियो एकदमै राम्रो बनेको छ होइन। हजुरहरूले श्रोता मेरो दर्शकहरू हजुरहरूको निम्ति नै ल्याएको होइन, यत्रो हामीले खर्च गरेर हाम्रो लागि त आफ्नो लागि त के नै गर्नु छ र होइन, श्रोता दर्शकहरूलाई नै हजुरहरूकै निम्ति हो होइन। सो जतिजनाले पनि हेरिदिनु भएको छैन माया गरिदिनु होला युट्युबमा होइन, सृजना गुरुङ भनेर सर्च गरेर हेरिदिनु होला, भर्खरै रिलिज गरेको छु होइन। सो राम्रो नराम्रो प्रतिक्रिया दुइटै दिनु होला होइन। सो भविष्यमा हामीलाई काम लाग्छ होइन, सुधार्ने प्रयासहरू गरिन्छ, त्यही हो, माया गरिदिनु होला होइन भनेर दर्शक श्रोतालाई धन्यवाद पनि दिन चाहन्छु। छोटो समयमा धेरै माया गरिदिनु भएको छ होइन।
हुन्छ सृजनाजी, धेरै धेरै धन्यवाद। आफ्नो यो किन दुःख मान्छौ गीतको प्रमोसनको क्रममा तपाईँले धेरै व्यस्त हुनुहुन्थ्यो होला, हामीलाई समय दिएर राम्रो समय दिनुभयो, खुसी लाग्यो।
हजुर।
दर्शकवृन्द, जनजनको सञ्चार धड्कन अरण्यको टेलिभिजन, यो कार्यक्रम अरण्यको म्युजिक। यस कार्यक्रममा विभिन्न कला, साहित्य, मनोरञ्जन साथसाथै विशेष सङ्गीत गायन प्राथमिकता दिन्छौँ र तपाईँहरूमाझ विभिन्न स्रष्टाहरूको जिज्ञासा यहाँहरूमाझ हामीले प्रत्यक्ष यसरी तपाईँहरूमाझ हामीले निरन्तर दिने कोसिस गर्नेछौँ। फेरि अर्को एपिसोड फेरि एकसाथ कुनै व्यक्तित्व कला साहित्यसँग सम्बन्धित रहेको व्यक्तिसँग हामी फेरि उपस्थित हुनेछौँ। आजलाई म बिदा चाहन्छु।